नमस्कार, म नारायण सापकोटा। आज सेयर बजारको बारेमा जनरल कुरा गर्दाखेरि सेयर बजार एउटा लगानीको क्षेत्र हो भनेर संसारभर नै मानिएको छ। अब तर सेयर बजारमा कमाउने भन्दा गुमाउनेहरूको सङ्ख्या बढी हुन पनि सक्छ। अब नेपालको जस्तो सेयर बजार जुन वान वे छ, जहाँ चाहिँ मूल्य बढे मात्रै कमाउन सकिन्छ, त्यो बजारमा भन्ने हो भने अब मूल्य बढे मात्रै कमाउने, लङ टर्म होल्ड गर्ने र कम्पनीकोले नाफा कमाइरहने हो भने मूल्य बढे मात्रै कमाउने बजारमा कमाउन सकिन्छ। अब त टु वे बजार हुँदाखेरि चाहिँ लगानीकर्ताहरूलाई बजारमा दुवैतर्फ भनौँ न, मूल्य बढेतिर कमाउने गरेर सेयर किनेर राख्ने एउटा हुन्छ भने अर्को चाहिँ ब्रोकरबाटै सर्ट सेलको लागि तुरुन्तै कुनै कम्पनीको सेयर सेल गर्न मन लाग्यो भने आफूसँग नगद एकाउन्टमा भएपछि त्यो सेल गरिहाल्न सक्ने व्यवस्था हुने हो भने टु वे मार्केट हुन्छ। त्यो टु वे मार्केट भएपछि बल्ल त्यो बजार चाहिँ अहिलेको अन्तर्राष्ट्रिय स्तरमा पुग्न सक्छ नेपालको सेयर बजारको कुरा गर्दा। अब अरू बजार, अन्तर्राष्ट्रिय बजारको कुरा गर्दा, अमेरिकाको बजारको कुरा गर्दा अब यो चाहिँ धेरै विकसित बजार भइसकेको छ। अमेरिकाको सेयर बजारमा अब टु वे बजार त छ नै, अब त्योसँगै अब हजारौँ कम्पनीहरू छन्, अब धेरै लिक्विडिटी छ, संसारभरका लगानीकर्ताहरूले यहाँ लगानी गर्छन्। संसारका कम्पनीहरू चाहिँ न्युयोर्क स्टक एक्सचेन्जमा सूचीकृत हुन्छन्। अनि त्यसपछि अब धेरै औजारहरू भनौँ न, ETF, mutual फन्डदेखि लिएर यो खास गरेर यो अप्सन चाहिँ अझ अर्को महत्त्वपूर्ण औजार रहेछ बजारको लागि। अब कुनै कम्पनी चाहिँ लङ टर्म सेयर होल्ड गर्दाखेरि अब सधैँ त मूल्य बढिरहँदैन। अब मूल्य चाहिँ अब धेरै बढ्यो, अब चाहिँ यो अलिकति घट्न सक्छ भन्ने लाग्यो, कुनै कम्पनीको सेयर चाहिँ लङ टर्म होल्ड गरिरहन मन छ भनेदेखि त्यो सेयर चाहिँ को चाहिँ अप्सन सेल गरेर नियमित आम्दानी गरिरहन सकिने अवस्था हुन्छ। अब त्यो अप्सन सेल गर्दा अलिकति अब लामो लङ टर्म अहिले अब भनौँ न बढेर $100को सेयर $200 पुगेको थियो। अब यो फेरि अब मै होल्ड गर्छु, यो सेयर बेच्दिनँ, अब केही समय बजार साइड वेमा जाला जस्तो लाग्यो भनेदेखि त्यो अप्सन सेल गर्छ र त्यसबाट इन्कम गरिरहन्छ। अब अलिकति प्राइस तल आयो भने पनि हाई राई बनाउँदै गएको सेयर त फेरि पछि बजार बढ्दा बढी नै हाल्छ। त्यसरी चाहिँ त्यो अप्सनबाट आम्दानी गर्न सकिँदैछ। अनि अब अप्सनको बारेमा चाहिँ म छुट्टै नै भिडियो बनाउँला। अप्सनका दुईवटा प्रकार, अब घट्दाखेरि नि कमाउनु मिल्ने अप्सन पुट अप्सन हुन्छ भने मूल्य बढ्दाखेरि कमाउनु मिल्ने अप्सन कल अप्सन हुन्छ। त्यहाँ पनि विभिन्न प्रकारका अप्सनहरू हुन्छन्। एउटा सिधा रूपमा बुझ्दा चाहिँ एउटा कल अप्सन भनेको चाहिँ मूल्य बढ्दा कमाउन सक्ने, भनौँ न अब सेयर महँगो $1000को सेयरको अब एक हप्ताको लागि एउटा अप्सन किन्नु पर्यो मूल्य बढ्नेतिर भने त्यो अप्सनको प्राइस त सस्तो हुने भयो। अब त्यो अनुभवीहरूले के अप्सन किनबेच गर्छन्। अब कुनै कसैले किन्नेमा मात्रै अप्सनमा सहभागी हुन्छन् भने कोही त्यही बजारमा अप्सन सेल गर्नेमा सहभागी हुन्छन्। त्यसकारण यो बजारकोमा सेयरको मूल्य बढ्दाखेरि या घट्दाखेरि दुवै रूपमा दुवैतर्फ अप्सन किन्न मिल्छ। एउटा कल अप्सन भयो र अर्को पुट अप्सन भयो। यो एउटा महत्त्वपूर्ण औजार हुँदो रहेछ बजारमा। अब त्यस्तै अर्को मार्जिन एकाउन्ट हुने, मार्जिन एकाउन्ट ले चाहिँ जो एक्सेस अब भनौँ न $1 लाख आफ्नो पैसा भयो भनेदेखि $3 लाख $4 लाख चाहिँ को सम्म अरू थप सेयर किन्न पाउने त्यो एक्सेस चाहिँ मार्जिन एकाउन्ट हुने बित्तिकै उपलब्ध हुने। अब त्यो मार्जिन एकाउन्टका लाभ पनि छन् र हानि पनि छन्। अब भनौँ न त्यो मार्जिन एकाउन्ट हुने बित्तिकै त्यो मार्जिन एकाउन्ट हुनेले कमाउँछ नै भन्ने त हुँदैन। किन अब म अब $1 लाख छ, अब 4 लाख मार्जिन युज गर्यो अथवा $3 लाख युज गरेर मार्जिन 4 लाखको सेयर किन्यो भनेदेखि अब त्यो प्राइस आफूले बढ्छ भन्नेतिर गयो भने त हो, बढेन भने त त्यो आफ्नो 1 लाख साउ पनि 4 लाखको 3 लाख चाहिँ मार्जिन भनौँ लोन लिएर प्रयोग गर्दाखेरि त्यो सकिने हुन्छ, चाँडो झन् घाटा लाग्ने हुन्छ। त्यो मार्जिनबाट फाइदा मात्रै हुन्छ भन्ने हुँदैन। अब अभ्यास दिनु परिराखेको हुन्छ, यता साउ पनि गर्ने हुन्छ, अन्त जोखिम पनि त्यतिकै बढी हुन्छ मार्जिन प्रयोग गर्दाखेरि। अन्त अब हामीले अब यो बढी चाहिँ यो अब सेयरपुर च्यानलमा नेपालकोहरू इन्भेस्टरहरू धेरै मेम्बर हुनुहुन्छ र धेरैले हेर्नुहुन्छ र अमेरिकाको पनि इन्भेस्टरहरू नेपालीहरूले हेर्नुहुन्छ, केही गर्नुहुन्छ। त्यस कारण मैले यो चाहिँ दुवै नेपाल र अमेरिकाकै मिक्स गरेर कुरा गरिराखेको छु। अब नेपालको अमेरिकासँग तुलना गर्न मिल्ने छैन भन्ने कुरा लगानीकर्ताले गर्नुहुन्छ, त्यो हो। लगानी कसरी तुलना गर्न मिल्नु, मार्जिन लेन्डिङ नै छैन, अन्तर्राष्ट्रिय बजारसँग जोडिएकै छैन, बजार टु वे भएकै छैन। अब अप्सन लगायतका यी औजारहरू भनौँ न बजारमा अहिले म्युचुअल फन्डहरू चाहिँ केही भए पनि अब इटिएफहरू लगायत यो अरू औजारहरू नै छैन र त्यो बिस्तारै विकसित हुँदै जान्छ। अब अहिले तत्कालै छैन भने पनि भविष्यमा चाहिँ त बजार त विकसित हुँदै जान्छ, बजारमा थप औजारहरू आउँदै जान्छन्, मार्जिन लेन्डिङ सुरु हुन्छ, कम्पनीहरू बढ्दै जान्छन्, मार्केट दोहोरो हुन्छ र एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको मार्केट नेपालको सेयर मार्केट बन्छ भन्ने आशा गर्न सकिन्छ। तर अब अहिलेका लागि चाहिँ वान वे मार्केट छ। वान वे मार्केटमा नेपालको अब मार्केटको कुरा गर्दाखेरि वान वे मार्केटमा अब डे ट्रेडिङ भन्ने चाहिँ यो विश्वभर नै अमेरिका होस् कि भारत होस् कि जापान होस् कि चाइना होस् कि यो चाहिँ डे ट्रेडिङ चाहिँ एकदमै प्रचलित छ। डे ट्रेडिङ चाहिँ को लागि चाहिँ मार्जिन एकाउन्ट अनिवार्य हुन्छ, मार्जिन एकाउन्ट अनिवार्य हुन्छ र अनि त्यो मार्जिन प्रयोग गरेर डे ट्रेडरले चाहिँ त्यही दिनमा सर्ट टर्म त्यही दिनमा किन्छ, त्यही दिन ओभरनाइट राख्न पाउँदैन। त्यो मार्जिन एकाउन्ट प्रयोग गरेको, लोन प्रयोग गरेको पैसा चाहिँ ओभरनाइट वेट गर्दैन डे ट्रेडर एकाउन्टले, डे ट्रेडर गर्ने, डे ट्रेडिङ गर्नेले। अब नेपालमा त्यो डे ट्रेडिङ पनि छैन। अब डे ट्रेडिङ गर्नलाई यो अप्सन बजार अरू औजारहरू चाहियो, त्यसपछि चाहिँ मार्जिन लेन्डिङ त अनिवार्य जस्तै हुन्छ डे ट्रेडिङका लागि। अब डे ट्रेडिङले चाहिँ एउटा मान्छेहरूलाई एक किसिमको स्वरोजगार सिर्जना गर्छ। अब घाटा नाफा उसको क्षमतामा भर पर्छ। अब उसको फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस, बजारको अध्ययन, उसको धैर्य लिन सक्ने भनौँ, ट्रेडमा नाफा पनि बुक गर्न सक्ने र घाटा पनि कम गर्न सक्ने क्षमता, यी कुराहरूमा डे ट्रेडिङ भर पर्छ। अब अहिले नेपालमा ट्रेडिङ गर्ने भन्छ, सर्ट टर्म ट्रेडिङ गर्ने भनेर यो चाहिँ एक दिनको सट्टा 2 दिन 4 दिनमा किनबेच गर्नेहरू बढी छन्। अब त यो तर यो अब सर्ट टर्म त हो, तर त्यो डे ट्रेडिङ होइन। अब डे ट्रेडिङको लागि चाहिँ लाखौँ मान्छेहरूलाई एउटा एक किसिमको स्वरोजगार सिर्जना गर्ने, रोजगार सिर्जना गर्ने काम हुन्छ डे ट्रेडिङ सुरु हुँदाखेरि। यो विषयमा अलिकति गम्भीरताको साथ लिएर अब एउटा मार्जिन ट्रेडिङ ब्रोकर मार्फत सुरु गर्ने, मार्जिन लेन्डिङ सुरु गर्ने भनिएको पनि धेरै समय भइसक्यो। त्यति त्यो गर्न सक्ने काम होइन। त्यो मार्जिन लेन्डिङ मात्रै अहिले ब्रोकर मार्फत सुरु गर्ने हो भने पनि धेरै बजारमा धेरै फरक पर्छ। अब अहिले त भनौँ न 62-63 लाख मान्छेहरूले आइपिओ भर्ने हिसाबले होस् कि सेकेन्डरी मार्केटमा जाने हिसाबले होस्, अब अहिले ब्रोकरहरूका अनुसार चाहिँ 25 लाख चाहिँ सेकेन्डरी मार्केटमा छन् भने थप 35 लाख चाहिँ आइपिओ मार्केटमा छन्। दुइटै मार्केट गर्दाखेरि 62 लाखको चाहिँ एउटा एकाउन्ट छ अहिले, डिम्याट एकाउन्ट छ। त्यो हिसाबले अब 62 लाख नेपालीहरू सेयर बजारमा इन्भल्भ भइसकेको अवस्था हो। अब त्यो बजारलाई चाहिँ अलि अब अहिले ब्रोकर ओपन पोलिसीको लिएको छ, राम्रो छ। अब नयाँ स्टक एक्सचेन्ज ल्याउन तत्काल नसक्ने हो भने अत्याधुनिक बनाउनु पर्यो। भइरहेको स्टक एक्सचेन्जलाई अत्याधुनिक बनाउन खास निर्णय गर्न सक्नु पर्यो। अब त्यो के भइरहेको स्टक एक्सचेन्जलाई नै अत्याधुनिक प्रविधिको बनाउन सक्ने हो भने नयाँ स्टक एक्सचेन्ज ल्याउनुको विकल्प छँदै छैन नेपालको बजार सुरु गर्नको लागि। अब अर्को चाहिँ यो कमोडिटी स्टक एक्सचेन्ज ल्याउने भनेर लाइसेन्स ल्याउनको लागि कानुनहरू बल्ल बल्ल धेरै वर्षमा तयार भएको छ। अब त्यो कमोडिटी स्टक एक्सचेन्ज ल्याउनु पनि ढिलाइ गर्नुपर्ने कुनै कारण छैन। अब अहिले नि नयाँ अब भइरहेको सरकारी स्टक एक्सचेन्जलाई असर गर्छ कि भन्ने त्यो कुरा भोलि एउटा अत्याधुनिक स्टक एक्सचेन्ज ल्याएपछि अब अहिले अलिकति सेयर नेपाल स्टक एक्सचेन्जकै राखिदिएर ल्याए पनि हुन्छ नयाँ स्टक एक्सचेन्ज होइन, र भोलिपर्सि म भोलि मर्ज गर्न सजिलो हुन्छ। अब एउटा त्यो अत्याधुनिक स्टक एक्सचेन्ज ल्याउने र अलिकति नेपाल स्टक एक्सचेन्जको सेयर पनि राखिदिने गरेर गर्नु पनि सकिन्छ। होइन भने भोलि अब मर्ज गर्नलाई के आपत्ति छ र, एउटा कन्डिसन राखेर एउटा अत्याधुनिक स्टक एक्सचेन्ज ल्याएर निजी क्षेत्रको ल्याएर भोलि यो नेपाल स्टक एक्सचेन्ज र त्यो अत्याधुनिक स्टक एक्सचेन्ज मर्ज गर्न पनि सकिन्छ। अब होइन कारोबार गर्दै गयो भने आपसमा प्रतिस्पर्धा गर्छन्, जस्तो सरकारी ब्याङ्क र निजी क्षेत्रका ब्याङ्क चलिरहेका छन्, राम्रो प्रतिस्पर्धा गरेर सुध्रिरहेका छन्। आज नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क यो हालतमा पुग्दै पुग्दैन थिए यदि निजी क्षेत्रका वाणिज्य ब्याङ्कहरू चाहिँ आएर प्रविधि भित्राउने र गुणस्तरीय काम गर्ने नगरेका भए अहिले सरकारी ब्याङ्कहरू यो स्तरमा पनि पुग्दैन थिए। अब नेपाल टेलिकम र एनसेल लगायतलाई हेर्न सकिन्छ। अब एनसेलहरू नआएको भएदेखि के फोन त्यति सहज हुन्थ्यो? फोनको कुन अवस्था थियो? धेरै मान्छेहरूलाई त अहिलेको नयाँ पुस्तालाई थाहा नभए पनि धेरैलाई त्यो थाहा छ नि। नेपाल टेलिकम मात्रै भएको भएदेखि अहिलेको अवस्था सिर्जना हुँदैन थियो, किनभने प्रतिस्पर्धाले नै एनसेल आएपछि नै त्यस्तो अवस्था सिर्जना भएको। त्यसकारण नेपाल स्टक एक्सचेन्जले मात्रै हुनुपर्छ, ओहो बिग्रे लाग्यो, बिग्रिँदैन। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरू सूचीकृत भइरहन्छन्, के फरक पर्छ नेपाल स्टक एक्सचेन्जलाई? बरु नयाँ स्टक एक्सचेन्ज आउँदाखेरि थप ब्रोकर थपिन्छन्, थप रोजगारी सिर्जना हुन्छ, थप बजार चाहिँ थप विस्तार गर्न उसले प्रयास गर्छ। अहिले अन्तर्राष्ट्रिय स्तरमा जहाँको छ भनौँ न, अब एउटा चाहिँ आधुनिक बजार भएको ठाउँको न्यूनतम स्तर के हो, त्यो स्तरको चाहिँ हुनुपर्छ भनेर शर्त राखेर ल्याउने हो भने, नयाँ स्टक एक्सचेन्ज ल्याउने हो भने नेपालको सेयर बजार चाहिँ एउटा मार्जिन लेन्डिङदेखि डे ट्रेडिङदेखि यो अप्सनका मार्केटदेखि अब भनौँ न लाखौँ यो रोजगारी सिर्जना हुने इटिएफदेखि अब धेरै कम्पनीहरू आइपिओ ल्याउने कम्पनी अथवा सेयर किनबेच गर्ने कम्पनीहरू नै धेरै स्थापना हुन्छन्। अब त्यसले चाहिँ रोजगारी सिर्जना गर्छ। अब त्यो चाहिँ असीमित रोजगारी सिर्जना हुने, अझ अझ पढे लेखेका युवा युवतीहरू मान्छेहरू चाहिँ धेरै इन्भल्भ हुने, क्रेडिट रेटिङ कम्पनीहरू आउने, त्यो एउटा सहभागीहरूको जस्तो अहिले नै हेर्नु, अब यो नेपाल स्टक एक्सचेन्ज सेयर बजारका कारणले कति रोजगारी सिर्जना भएको छ अहिले नै पनि, अहिले विकसित नहुँदाखेरि पनि म्युचुअल फन्ड कम्पनीहरू आएको, त्यहाँ कति रोजगारी सिर्जना भएको छ, त्यो जुन रजिस्टर गर्ने कम्पनीहरू छ, सहायक कम्पनीहरू, ब्याङ्कको सहायक कम्पनीहरू कति रोजगारी सिर्जना भएको छ, अब ब्रोकर कम्पनीहरू कति रोजगारी सिर्जना भएको छ अब धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज यो लगायत यो समग्रमा भनौँ पक्षहरू कति छन्। अहिले नै बजार विकसित नहुँदै कति रोजगारी सिर्जना भएको छ र त्यसले इकोनोमीलाई कति सहयोग पुर्याएको छ त प्रत्यक्ष देख्न सकिन्छ। अब यदि बजार नेपालको सेयर बजार चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको बनाउने हो भने एउटा आधुनिक स्टक एक्सचेन्ज ल्याउने, अथवा आधुनिक स्टक एक्सचेन्ज ल्याउन सकिँदैन भने तत्काल 3 महिना, 2 महिना, 6 महिनामा चाहिँ नेपाल स्टक एक्सचेन्जलाई एउटा अन्तर्राष्ट्रिय स्तरको प्रविधियुक्त बनाउने, त्यो गर्न सरकारी निकाय संयन्त्रमा सम्भव छ। गरे त असम्भव त हुँदैन, तर अब त्यो हाम्रो काम गर्ने सरकारी तहको काम गर्ने शैली नै त्यस्तो हुन्छ कि अब त्यो एउटा सानो काम पनि सञ्चालक समितिले निर्णय गरेर गर्न पछाडि अर्थ मन्त्रालय दौडिनुपर्छ, अथवा अब त्यसो भएपछि उनीहरूले कसरी काम गर्न सक्छ? त्यो अब त्यहाँ जो आए पनि सरकारी निकायमा काम गर्न अलिक कठिनै हुन्छ, धेरै लामो प्रक्रिया, झन्झटिलो प्रक्रियाहरूले चाहिँ काम गर्न सुधार गर्न गाह्रो नै हुन्छ। त्यस कारण अब तत्काल सुधार गर्ने 3-6 महिनामा या नयाँ स्टक प्राइभेट सेक्टरको नयाँ स्टक एक्सचेन्ज ल्याउने, डे ट्रेडिङ सुरु गर्ने, मार्जिन लेन्डिङ सुरु गर्ने, अन्तर्राष्ट्रिय कम्पनीहरूका इटिएफहरू पनि किनबेच गर्न पाइने बनाउने, अब कम्तीमा एनआरएनहरूलाई चाहिँ खुला गरिदिने होइन। अब एनआरएनहरूले त अब अघि मैले अर्को भिडियोमा पनि भनेको छु, एनआरएनहरूले त नेपालमा ब्याज पाउँछन्, उनीहरूलाई चाहिँ नेपालमा ब्याङ्कमा राखेर ब्याजै पाउँछन् भने उनीहरूले लगानी गरे पनि खुला गरिदिने, सबै जहाँसुकै लगानी गरे पनि उनीहरूले लगानी गरेको नाफा नोक्सान जे भए पनि उनीहरूले डलरलाई नेपालीमा कन्भर्ट गर्छ, कतैबाट स्वीकृति लिनु पर्दैन भने जस्तै, अनि नेपाली पैसालाई चाहिँ कतैबाट स्वीकृति नलिकन डलरमा कन्भर्ट गरेर उनीहरूको त्यहीँको खातामा, नेपालको ब्याङ्कको खातामा डलरै जम्मा हुने, त्यति स्वतन्त्र गर्ने। भोलि कसैले दुरुपयोग गर्छ, गर्यो, भेटियो भने प्रमाणसहित कारवाही गर्ने, त्यो गर्ने। अब त्यसको लागि चाहिँ अब एनआरएनहरूलाई अब विदेशमा नागरिकता लिएकाहरूलाई विश्वस्त गराउने आधार अब अहिले गैर आवासीय नागरिकता भनिएको छ, त्यसैलाई थप व्यवस्थित गर्ने हो कि अथवा वंशानुगत कुनै अब नागरिकता चाहिँ अब विदेशको लियो भने पनि त्यो चाहिँ निरन्तर हुन्छ, राजनीतिक गर्न पाइँदैन भन्ने त कुरै सकिन्छ, यो फेरि एप्लाई गर्नुपर्ने, के गर्नुपर्ने झन्झट गरिरहनु पनि पर्दैन थियो। अनि अब हुन पनि त्यही, अब वंशजको नागरिकता लिएकाहरूले विदेशमा नागरिकता लिए भने पनि अब तिनीहरूको चाहिँ एउटा राजनीतिक अधिकार नदिने, अरू सबै अधिकार रहन्छ भनेर त्यही नागरिकतालाई कन्टिन्यू गरिदिए भइहाल्यो नि। अब त्यस्तो गरेर नेपालमा चाहिँ अहिले कम्तीमा भनौँ न अब 3 करोड नेपालीमा 1 करोड त बाहिरै होला, तथ्याङ्क त कतैबाट आएको छैन, तर परिस्थिति हेर्दाखेरि चाहे मलेसिया खाडी जानेदेखि अमेरिका, अस्ट्रेलिया बेला जाने, जापान जानेहरू समेत सबै गर्ने 1 करोड नेपाली त बाहिरै होला। अब त्यसमध्ये कतिले ग्रिन स्थायी बसोबास सुविधा लिएका होलान्, कतिले नागरिकता लिएका होलान्, कति व्यापार व्यवसायमा जमेका होलान्, कति विद्वान होलान्, ती सबैलाई नेपालसँग जोड्ने एउटा माध्यम चाहिँ उनीहरूलाई चाहिँ हामी नेपालकै हौँ है, नागरिक, हामी नागरिकता विदेशको लिए पनि नलिए पनि हामी नेपालका नागरिक हौँ भन्ने बनाइदिने बित्तिकै त नेपालमा ब्याज पाउँछ। अर्थ लगानीलाई बाहिर निकालेर लगानी नगर्ने भने नेपालमा राम्रो ब्याज पाउने, पैसा राख्यो ब्याङ्कमा भने पैसा पाउँछ, अन्त विदेशमा कहीँ पैसा पाउँदैन। पैसाले पैसा कमाउने हिसाबले पनि विश्वभरका नेपालीहरूले जोसँग छ, अब नहुने विदेशमा भएका एकदम थोरै नेपाल पैसै नहुने कमै होलान्, तिनीहरूले काठमाडौँमा पैसा राख्छन् र त्यसले चाहिँ इकोनोमिक एक्टिभिटी बढाउन सहयोग पुग्छ। र सेयर बजारमा पनि अब वर्षौँदेखि भनिएको छ, सेयर बजारमा एनआरएनको लगानी खुला गर्ने, सहज गर्ने। अब त्यो त्यत्रो ठुलो कुरा के छ र त्यसमा? एउटा चाहिँ उनीहरूले चाहिँ लगानी गर्न पाउँछ है तिमीहरूले भन्ने नि एउटा सहज व्यवस्था गरिदिइहाल्यो भने त्यहाँ त्यो पनि एउटा विदेशमा अहिले त अनलाइन भएको छ नेपालको, किनबेच गर्न मिल्ने भनौँ, विदेशमा बस्छ, किन्छ बेच्छ, त्यति गरिदिने हो भने नेपालको सेयर बजार पनि सुधार हुन्छ, सेयर बजारमा लगानी गर्नेहरूले पनि कमाउँछन् र बजार पनि अन्तर्राष्ट्रियस्तरको बन्न सक्छ। यो एउटा चाहिँ अलिकति अन्तर्राष्ट्रिय बजार र नेपालको सेयर बजारको चाहिँ एउटा मिक्स एउटा यो मेरो एनालाइसिस हो। र बजारमा चाहिँ सेयर बजार अब फेरि यो भिडियोमा भन्नै पर्ने हुन्छ, मैले कुनै कम्पनीको सेयर किन्नुहोस् अथवा कुनै क्षेत्रको सेयर किन्नुहोस् बेच्नुहोस् भन्नको लागि यो भिडियो बनाइएको होइन, एउटा एजुकेसनल प्रयोजनको लागि एउटा विश्लेषण अथवा मैले प्राविधिक एनालाइसिस गर्दाखेरिको एउटा त्यो एजुकेसनल भयो भने अब यो यस्तो भिडियो जुन चाहिँ बजारको अरू सैद्धान्तिक पक्षहरूको बारेमा विश्लेषण गरिएको भिडियोहरू हुन्, यहाँ यसमा कुनै सेयर किनबेच गर्नुहोस् भन्ने आग्रह गरिएको होइन, त्यसलाई त्यही रूपमा लिइदिनु होला। हस्, अब बजारको सुधारका पक्षमा बजारको बारेमा फेरि फेरि पनि म अरू भिडियोहरू अरू एनालाइसिसहरू लिएर आउने छु। म नारायण सापकोटालाई यो भिडियोबाट बिदा दिनुहोला र यो सेयरपुर च्यानल जुन छ यसलाई सब्सक्राइब गरिदिनु होला। हस्, नमस्ते।